काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1बाट रन्जु दर्शना विजयी भइसकेकी छन्। फराकिलो मत अन्तरले रन्जु दर्शनाले बाजी मारिसकेकी छन्।
जय जय घन्टी, रवि बालेन हाय हाय।
हामीले समीक्षा बास्कोटासँग पनि कुराकानी गरेका छौँ। रन्जुजीले खाता खोल्दै गर्दा समीक्षाजीलाई चाहिँ अहिले कस्तो लागिरहेछ?
राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो खाता खोल्दा यो रन्जु दर्शनाको मात्र होइन, हामी वैकल्पिक राजनीतिमा लागेका सम्पन्न वैकल्पिक अभियन्ताहरूको जित हो। यो मेरो गढ हो, यो के हो, यो कसो हो भन्थे, किल्ला हो भन्थे, ती सबै भत्किनेवाला छन्।
किल्ला हो।
हामी त बहुमत मागिरहेको थियौँ, नागरिकले चाहिँ दुई तिहाई दिने हो कि भन्नेतिर गइरहेछौँ हामी।
काठमाडौँको त्यो देशको मुटु काठमाडौँ, त्यसको पनि अझ एक नम्बरबाट एकबाट सुरुवात भएको छ हाम्रो। यो अहिले हाम्रो चाहिँ 77 जिल्लामा चाहिँ यो चाहिँ एकदम फैलिरहेको छ।
जुन रुझान देखिएको छ त्यो रुझानले बहुमत हो कि दुई तिहाई हो कि कहाँसम्म पुग्ने अपेक्षा राख्नु भएको छ?
अब यो हामीले त दुई तिहाईकै आशा गरेका छौँ।
राष्ट्रसभाले त एब्सोल्युट मेजोरिटी ल्याउने लक्ष्यमा गइरहेछ त।
त्यो किन भन्दा उहाँहरूले गर्नुभएको, हिजो उहाँहरूले जे जे गर्नुभयो त्यसको परिणाम हो यो चाहिँ, होइन? किचडा पाक्दा देशमा कुनै नराम्रो घटना हुँदा उहाँहरू आफै जोगिनलाई गठबन्धन भनेर जानुहुन्थ्यो। त्यसलाई होसियारी गर्नका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको।
यी पार्टीहरू जुन पुराना भने दम्म, अहमता, घमण्डले यति गरेका थिएन, यो अझ ढिलो भएको थियो।
आस्था चाहिँ परिवर्तन भएको थिएन, तर भोटर्स हामी परिवर्तन भयो।
ए, पार्टीमा हुनुहुन्थ्यो, आस्था छँदैछ, भोट परिवर्तन
गरेको।
अब हजारवटा घन्टी एकैचोटि बज्छ, त्यसको साउन्ड सुन्नु होला।
कतिको उत्साहित हुनुहुन्छ?
आम्मै, मलाई यो आकाशै खसे जस्तो लागिसक्यो।
यौन शक्ति आउने बुढापाकाले 36 वर्ष त हेऱ्यौँ नि हामीले, 36 वर्षसम्म गर्नुसम्म उहाँहरूले गरेको कुकर्मको फलिफाप हो यो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रन्जु दर्शनाले बाजी मारिसकेकी छन्, विजय प्राप्त भइसकेको छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1बाट रन्जु दर्शना विजयी भइसकेकी छन्। उनका निकटतम प्रतिद्वन्द्वीले नेपाली कङ्ग्रेसका उम्मेदवारले आधाभन्दा पनि कम मत ल्याएका छन्। फराकिलो मत अन्तरले रन्जु दर्शनाले बाजी मारिसकेकी छन्। हामीले 79 अथवा त्योभन्दा अगाडिका निर्वाचनहरूलाई यदि स्मरण गर्ने हो भने 79मा नेपाली कङ्ग्रेसका प्रकाशमान सिंहले बल्ल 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 बाजी मारेका थिए, 100 प्लस मतले मरेर जितेका थिए रविन्द्र मिश्रलाई। तर यस पटकको जुन मत अन्तर छ त्यो असाध्यै राम्रो मत अन्तर आएको छ र यहाँ हामी यति बेला आएका छौँ। रन्जु दर्शनाले विजय प्राप्त गरिसकेपछि अहिले देशैभर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो अहिलेको जुन मतगणना भइरहेको छ त्यसको रिजल्टहरू, त्यसको अपडेटहरू हामीले हेर्ने हो भने अहिले देशैभर रुझान आइरहेको छ। जताततै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले अग्रता हासिल गरिरहेका छन्। कतिपय ठाउँमा त यस्तो अग्रता छ, बाँकीकाहरूले सबै अरूको त्यो मतपत्र चाहिँ एउटै बाकसमा राखे भने पनि त्योभन्दा दोब्बर मतले विजय प्राप्त गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। यहाँ भन्दैछन् बालेन शाह हाई हाई, पुरानालाई बाई बाई भन्ने लगायतका यहाँनिर अहिले नाराबाजीहरू पनि भइरहेको छ। आउनुहोस् दर्शकवृन्द, हामीले यति बेला समीक्षा बास्कोटालाई पनि भेटेका छौँ। समीक्षा बास्कोटा यहाँलाई जानकारी नै छ, विवेकशील साझा पार्टी जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीसँग विलय भएको थियो त्यस बेला उनी विवेकशील साझाको केन्द्रीय अध्यक्ष छिन्। समीक्षा बास्कोटा अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य छिन् र उनी समानुपातिकको उम्मेदवार पनि छिन्। हामीले समीक्षा बास्कोटासँग पनि कुराकानी गरेका छौँ र रन्जु दर्शनाको यहाँलाई थाहा छँदैछ, अहिले भर्खरै मात्र सानो बेबी प्राप्त भएको छ, सानो बच्चा प्राप्त भएको छ। उहाँ अझै अहिले पनि फिजिकली फिट त हुनुहुन्न, तर पनि आम मतदाताले उहाँलाई मत दिएका छन्, विजय गराएका छन्। त आउनुहोस् दर्शक, यहाँको माहौल, यहाँको प्रतिक्रिया, रन्जु दर्शनाले जसरी विजय सुरुवात गरेकी छिन्, खाता खोलेकी छिन् राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, हामी यहाँको विजय, यहाँको जुन उत्साह छ त्यो उत्साह अनि हामीले लिएका प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
जय जय घन्टी, रवि बालेन रवि बालेन रवि बालेन हाय हाय, रवि बालेन हाय हाय, रवि बालेन हाय हाय, जय देश, जय देश, जय देश, रास्वपाको किल्ला, रास्वपाको किल्ला, रास्वपाको किल्ला।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य समीक्षा बास्कोटा हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्छु। समीक्षाजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन रुझान देखिएको छ, देशैभर इलेक्सनको रुझान छ, जताततै अग्रता लिइरहेको छ। अब अहिले सबै अहिलेकै स्थितिमा हामीले आकलन गर्ने हो भने त दुई तिहाई 2/3 लगभग नियर अबाउट गइरहेछ। रन्जु दर्शनाजीले चाहिँ पहिलो खाता खोल्नुभयो, उहाँ निर्वाचित हुनुभयो।
हजुर, हो,
तपाईँहरू विवेकशील साझाको नेतृत्व तपाईँले गर्नुभएको, पहिला पनि रन्जुजीले महानगरमा पनि मेयरको रूपमा पनि उम्मेदवारी दिनुभएको थियो। रन्जुजीले खाता खोल्दै गर्दा समीक्षाजीलाई चाहिँ अहिले कस्तो लागिरहेछ?
यो हाम्रो लागि नै, रन्जुजीको लागि, मेरो लागि र सम्पूर्ण वैकल्पिक राजनीति गर्ने विवेकशील मनहरूको लागि एकदमै विशेष अनुभव हो कि यो चाहिँ। अब कतिजनालाई लाग्ला रन्जुजीले जित्दै गर्दा समीक्षाजी कति खुसी भन्ने पनि लाग्ला नि होइन। अब भनेको हाम्रो लागि यो जित एकदमै महत्त्वपूर्ण छ। यसले हामीले रोपेको बिउ 74 सालमा रन्जुजी महानगरको उम्मेदवार हुँदै गर्दाखेरि रोपेको बिउ, त्यसपछि हामीले विवेकशील साझा हुँदै हुँदै आएर मङ्सिर 14 गते चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकरण गर्दै गर्दाखेरि हामीले भोग्नु परेको, हामीले खेप्नु परेको नराम्रो कुरा भनौँ न, तपाईँहरूले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्दा हामी यो परिवर्तनको पक्षमा र 10 वर्षको लिगेसी बोकेको पार्टी चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो दल बनाउन, पहिलो शक्ति बनाउन हामी पनि यसमै समाहित हुनुपर्छ, हामी पनि यसमै एकीकृत हुनुपर्छ भन्ने जुन निर्णय लियौँ र त्यो निर्णय अनुसार उहाँ प्रत्यक्षको उम्मेदवार हुनुभयो, म समानुपातिक उम्मेदवार भएँ होइन। र प्रत्यक्ष त्यो पनि क्षेत्र नम्बर 1बाट उम्मेदवार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो खाता खोल्दा यो रन्जु दर्शनाको मात्र होइन, हामी वैकल्पिक राजनीतिमा लागेका सम्पूर्ण वैकल्पिक अभियन्ताहरूको जित हो। र पहिलो खाता उहाँले खोलेर देशैभरि जहाँ पनि घन्टीको अग्रता नै छ, एउटा के मानक पनि स्थापित गर्नुभयो भन्दा 21 वर्षको रन्जुले वैकल्पिक राजनीतिको बिउ रोपेको थियो काठमाडौँ उपत्यकामा र अहिले आएर यो 82को चुनावमा एउटा आमा, त्यो पनि डेलिभरीको एकदम लास्ट स्टेजमा हुँदा पनि उहाँले आमाले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने, अझ म प्रत्यक्ष नै लड्छु भनेर उहाँले जुन डिसिजन गर्नुभयो, कतिजनाले गलत डिसिजन पनि गर्नुभयो।
अझ समानुपातिकमा राख्दा पनि होइन, म प्रत्यक्ष नै लड्छु,
समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो मत आउँथ्यो, प्रत्यक्षमा किन गरे होला भन्ने त्यो थियो। त्यो सबैलाई पार गरेर उहाँले एउटा मानक स्थापित गर्नुभयो र हामी सबैलाई वैकल्पिक राजनीतिमा लागेका र हामीलाई 74 सालदेखि साथ दिने सम्पूर्ण नेपाली नागरिकहरूको यो जित हो। र यो जितले एउटा के पनि देखायो भने परिवर्तनको पक्षमा नागरिक लागेपछि कसैको केही लाग्दैन र जो जसले यो मेरो गढ हो, यो के हो, यो कसो हो भन्थे, किल्ला हो भन्थे, ती सबै भत्किनेवाला छन् र राजनैतिक सिन्डिकेट अन्त्य भएर परिवर्तनको पक्षमा चाहिँ नागरिकले मत दिनुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो मतलाई सम्हालेर सँगालेर अब भोलिबाट काम गर्न थाल्नुपर्ने स्थिति सृजना भएको छ।
केही लाग्दैन, किल्ला हो। अलिकति स्मरण गराउन चाहेँ उज्जवलजीलाई, स्मरण गर्न पनि चाहेँ र गराउन पनि चाहेँ।
हजुर हजुर
उज्जवलजीले एउटा कुनै सपना बोक्नु भएको थियो होइन, उहाँको भौतिक शरीर त आज छैन, तपाईँहरू पनि उहाँहरूकै पथ प्रदक त्यसमै चाहिँ फलो गर्दै आइरहनु भएको थियो, उज्जवलजीकै सपनाहरूलाई नै फलो गरिरहनु भएको थियो, पोलिटिकल सपनाहरू।
हजुर।
आज उज्जवलजी त हुनुहुन्न, त्यो उज्जवलजीको सपनालाई चाहिँ अब रन्जुजी या तपाईँहरूले कसरी पुरा गर्न अगाडि बढ्नुहुन्छ?
हेर्नुहोस्, हामीले मङ्सिर 14लाई त म स्मरण गर्न चाहेँ। पार्टी एकीकरण गर्दाखेरि हामीले पदको बारेमा के पनि कुरा नगरेर जम्मा उज्जवल थापाले रोपेको वैकल्पिक राजनीतिको लिगेसीलाई त दस्तावेजीकरण गर्नुपर्छ भनेर हाम्रो सहमतिको घोषणापत्रमा त्यो लेखेको थियौँ के। र त्यो चाहिँ आज यो क्षेत्रबाट रन्जुजीले जित्दै गर्दाखेरि उज्जवलजीले पनि काहीँ न काहीँ देखेको सपना पुरा भइराखेको छ र उज्जवलजीसँग या वैकल्पिक राजनीतिसित जोडिएका अहिले घन्टीवाहक उम्मेदवारहरू धेरै हुनुहुन्छ र सबै क्षेत्रमा उहाँहरूले जोड्नुहुन्छ र हामी जहाँ जहाँ जान्छौँ उहाँले बोकेको सपना अब भनौँ न देशमा चाहिँ व्यवस्था होइन अवस्था परिवर्तन गर्नु पर्यो, डेलिभरीको राजनीति गर्नु पर्यो, परिवर्तन आफैबाट हुन्छ, तिमी चाहिँ काम गर, तिमी चाहिँ लिडरसिप लिऊ भन्ने कुराहरू अहिले आएर सबै यङ व्यक्तिहरू लिडरसिपमा हुनुहुन्छ र उहाँहरू लिडरसिपमा आउँदै गर्दाखेरि उहाँहरूले एउटा कुरा भनेको भ्रष्टाचार गर्नुहुन्न भन्नेमा एकदम विश्वस्त भए हुन्छ कि र देशलाई बिगारेको पनि त्यसले जिरो टलरेन्समा जानै पर्छ र त्योमा जानुहुन्छ र त्यो फल आज यसरी फक्रिएर फुलेर आउँदै गर्दाखेरि चाहिँ त्यो सुरुवाती दिन कति कठिन थियो, हामीलाई कति खिसीटिउरी गरिन्थ्यो, ए यस्तो पनि राजनैतिक दल रे, एजेन्डा छैन, यो छैन, त्यो छैन भनेर यति उडाइन्थ्यो।
जेरो टलरेन्समा जानै पर्यो।
अझै पनि महिला नेतृत्वलाई सामाजिक सञ्जालमा यसरी उडाइन्छ होइन। तर त्यो अवस्थालाई पनि नागरिकले चाहिँ चिरेर हाम्रो परिवर्तनको पक्षमा मतदान गरिदिनु भयो। नागरिककै सबैभन्दा ठुलो शक्ति हो, नागरिकको शक्ति यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ।
रन्जुजीले अब ओपनिङ त गर्नुभयो, विजयको सुरुवात गर्नुभयो, के लाग्छ तपाईँलाई समग्र देशैभरबाट राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउँछ?
हेर्नुहोस्, हामी चुनाव अगाडि जाँदा चाहिँ एकल बहुमतको सरकार निर्माण गर्ने भनेर लक्ष्य त्यो लिएको थियौँ र हामीले काहीँ काहीँ हाम्रो उपसभापतिजीहरूले 151को लक्ष्य अगाडि सारिरहनु भएको थियो होइन। जब हिजोबाट मतगणना सुरु भयो र प्रत्यक्ष निर्वाचनको लागि जसरी मतगणना सुरु भयो र देशैभरि झन्डै 40 ठाउँमा अग्रता रास्वपाले लिइराखेको छ भनेपछि हामी त बहुमत मागिरहेको थियौँ, नागरिकले चाहिँ 2/3 दिने हो कि भन्नेतिर गइरहेछौँ हामी।
त्यो अपेक्षा छ
हजुर, डेफिनेटली छ, किनभने समानुपातिकमा त अर्को के अरे लहर आउनेवाला छ।
आउनेवाला।
प्रत्यक्षमा जुन हिसाबको मत चाहिँ परिवर्तन भएको छ नि, यो नयाँ सोच, नयाँ विचार, नयाँ सम्भावनाको लागि यो एकदमै उत्साहजनक छ।
हस्, thank you so much, thank you.
हस्, thank you.
केही यहाँका स्थानीयहरू आउनुभएको छ, यहाँको परिचय पाउन।
ए, म कपिल देव कर्माचार्य।
अहिले रन्जुजीले खाता खोल्नुभयो होइन, 77 जिल्लामा सबैलाई प्रतीक्षा छ, तर श्री गणेश यहाँको खाता खुल्ने कार्य चाहिँ रन्जुजीकै काठमाडौँको 1 नम्बर वडामा, के भन्नुहुन्छ?
हजुर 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 हजुर। यो काठमाडौँको त्यो देशको मुटु काठमाडौँ, त्यसको पनि अझ एक नम्बरबाट एकबाट सुरुवात भएको छ हाम्रो यो अहिले हाम्रो चाहिँ 77 जिल्लामा चाहिँ यो चाहिँ एकदम फैलिरहेको छ। अब जितको ऊ चाहिँ हाम्रो घोषणा हुन मात्र बाँकी देखिरहेको छु मैले चाहिँ।
अब 77 जिल्ला रास्वपाको किल्ला भन्नुभयो, के लाग्छ अहिलेको जुन रुझान देखिएको छ त्यो रुझानले बहुमत हो कि 2/3 हो कि कहाँसम्म पुग्ने अपेक्षा राख्नु भएको छ?
अब यो हामीले त दुई तिहाईकै आशा गरेका छौँ, हेर्दै जाउँ, अब यो मतको परिणाम हेर्दै जाउँ होइन। त्यसले दुई तिहाई गर्ने चाहिँ अब चाहिँ आशा चाहिँ धेरै नै देखिरहेको छ अहिलेको माहौलमा चाहिँ।
ए, 2/3को आशामा गइसक्नुभयो।
होइन, अहिले माहौलमा
निर्वाचनको आकलन अनुसार अहिले देशभरिमा जुन निर्वाचनको रिजल्ट आइरहेछ त्यसमा लिड गरिरहेछ, त्यसले गर्दाखेरि हाम्रो रास्वपाले दुई तिहाई नै ल्याउला जस्तो सम्भावना छ। अहिले चाहिँ केही नभनौँ,
अहिले सबैतिरको मताधिकार हेर्दाखेरि चाहिँ दुई तिहाई नै आउने जस्तो छ, अपेक्षा पनि गरेको छौँ, पुरा हुन्छ भन्ने हामी एकदम।
तर पुरानो दलको नेताहरूले भन्थे अहिलेको निर्वाचन सम्बन्धी कानुन यति गाह्रो छ, यति गाह्रो छ, बहुमत ल्याउन असम्भव भन्थे। रास्वपाले त एब्सोल्युट मेजोरिटी ल्याउने लक्ष्यमा गइरहेछ त,
त्यो किन भन्दा उहाँहरूले गर्नुभएको, हिजो उहाँहरूले जे जे गर्नुभयो त्यसको परिणाम हो यो चाहिँ होइन। उहाँले त तर्साउँदै मात्रै आउनुभयो नि त होइन, उहाँहरूकै कारणले गर्दाखेरि।
उहाँहरूकै कारणले आजको बहुमत आएको हो के।
र जुन भदौ 23 र 24मा जेएनजी मुभमेन्ट भयो होइन, त्यो हामी त लोकतान्त्रिक अभ्यासमा भएका मुलुक, त्यसमा पनि संसद भवन जस्तो संवेदनशील ठाउँ अगाडि चाहिँ जुन घटना घट्यो नि, 84मा भएको चुनाव 82मा भयो, यो मुभमेन्टले गर्दाखेरि पनि उहाँहरू एकदम त्रसित भएर भन्नुभएको हो त्यो बहुमत आउँछ
राम्रो काम गरिदिएको भए
भनेको जनताले त्यसको जवाफ दिइरहेछ।
दिइरहेका छन्। एकदम यो साइलेन्ट
जस्तो भन्नु
यो जनताले मात्र होइन, उहाँको छ नि पकेटको खल्तीको कार्यकर्ताहरूले पनि यो चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ नि यो जुन घन्टीमा छाप हालेर चाहिँ
तरिकाले जनताले मत दिएको छ।
उनीहरूलाई दण्डित गरे
उहाँहरूले चाहिँ दण्ड दिइरहेको अवस्था मैले चाहिँ बुझेको छु।
उहाँहरूले
जस्तो भनौँ न, 79मा प्रकाश मानसिंहले बल्ल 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 जित्नु भएको थियो रविन्द्र मिश्रसँग।
त्यो पनि गठबन्धन गरेर।
अहिले रन्जु दर्शनाजीले त दोब्बरभन्दा बढी मतले जित्नुभयो, के जादु गर्नुभयो तपाईँ?
यो जादु होइन, यो सबै हाम्रो चाहिँ जनताहरूले चाहिँ एकदम यो जुन पुरानोहरूले गरेको क्रियाकलापहरू, उहाँहरूले गरेको चाहिँ आपराधिक क्रियाकलापहरू पनि छन् कतिपय होइन, उहाँहरूको लागि चाहिँ यो दण्ड जस्तै हो क्या यो चाहिँ होइन। अब यसमा चाहिँ हाम्रो अब रास्वपालाई चाहिँ अब परीक्षण गर्ने मौका आएको छ। यसमा चाहिँ यति राम्रोसँग उ गर्छ भन्ने आशा छ कि छ नि, यो तपाईँको उहाँहरू जो जो हिजो हिजो अब अरू पार्टीको जुन पुरानोहरू चाहिँ उहाँहरूले पनि हामीलाई चाहिँ सपोर्ट र समर्थन गर्न आउने स्थितिले चाहिँ हाम्रो रास्वपाले गर्ने स्थिति देखिरहेको छु मैले चाहिँ।
यस्तो भइदियो कि तपाईँको हिजोको दिनमा यो देशको ठुला शक्तिशाली पार्टी भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस राइट ह्यान्ड र लेफ्ट ह्यान्ड भएर बस्नुभयो, तर यहाँ किचडा पाक्दा देशमा कुनै नराम्रो घटना हुँदा उहाँहरू आफै जोगिनलाई गठबन्धन भनेर जानुहुन्थ्यो। त्यसलाई होसियारी गर्नका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको होसियारी गर्छ। देशमा सुशासन, हामीलाई सुशासन चाहिएको छ, हामीले सुशासनको आशावादी छौँ र कुशासनलाई अन्त्य पनि गर्छौँ।
अब यस कारण पनि जब 23 र 24 को सिर्जना भयो नि, 23 र 24 को सिर्जना के कारण भयो त भन्ने कुरा पुरानाहरूले सोच्नु पर्यो के। त्यसको बावजुद 23 र 24 सिर्जना भइसके पश्चात जनताले रास्वपालाई किन मन परायो त? यो त टेस्टेड छैन, यो अनटेस्टेड छ। त्यसकारण रास्वपालाई पनि एकचोटि चाहिँ नि हामी हेरौँ न त भन्ने हिसाबले जनता यो उभार आएको देख्छु म। र अर्को कुरो पुरानालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले गर्दा यो उभार आएको
सचिने कि सकिने भन्ने एउटा शब्द फेमस थियो संसदमा, तर सचिनेतिर जानु भएन उहाँहरू,
हो। जानु भएन, उहाँहरू सकिनेतर्फ जानुभयो,
त्यसकै परिणाम यो आयो।
यही आयो। अहिले जनताले देखाउँदैछ, देशैभरि छ उभार।
यो देशमा यी पार्टीहरू जुन पुराना भने दम्म, अहमता, घमण्डले यति गरेका थिएन, यो अझ ढिलो भएको थियो, ढिलो भएको थियो। यो किनभने नत्र भने यो 84मा हुने चुनाव अहिले किन भयो, जेनजी मुभमेन्ट किन भयो भन्दाखेरि यिनीहरूले गरेको अत्याचार, बेथिति, कुसंस्कार, भ्रष्टाचारले गर्दा यो जन्मेको हो होइन। अब हामीले।
के गर्छौँ भने अब त्यस्तै भएर यो राजसभाले जुन किसिमको 2/3 बहुमतको नजिक पुग्दैछ र ल्याउँछ पनि, त्यसो भनेर हामी मात्तिनी हुनु गर्नुहुन्न र हामी पार्टीलाई के आह्वान गर्छौँ भने राम्रोसँग काम गरेर यो देशलाई 5 वर्षमा एउटा नमुना बनाउनेतर्फ लाग्नुपर्छ। 5 वर्षमा हुन त केही हुने होइन, तैपनि सुशासनदेखि लिएर सबै कुराहरू मिलाउँदै गयो भने राजसपा यो देशको सबभन्दा ठुलो पार्टी र यसले धेरै समय शासन गर्छ। त्यसको लागि हामी पार्टी पङ्क्तिलाई भन्छौँ, हामी अहिले सबै कार्यकर्ता यहाँ पार्टी यो ऊ भएको छैन, किनभने काङ्ग्रेसले नै हालेको छ, हामीलाई एमाले नै हालेको छ, सबै पार्टीले माया गरेर आएको छ यो मत। अहिले उनीहरूले पार्टी चेन्ज गरे होइन, मत चेन्ज गरेको छ। त्यो मतलाई हामीले राम्रोसँग संरक्षण गर्न सकेनौँ भने भोलि हामी पनि त्यही अवस्था पुग्छौँ।
त्यही अवस्था पुगिन्छ।
त्यसकारण हामी हाम्रा वरिष्ठ नेता बालेन्द्र शाह, सभापति रवि लामिछाने लगायत सबै एक भएर गुट उपगुट नगरिकन पार्टीलाई एकताबद्ध गराएर यो देशलाई विश्वमा एउटा भरिपूर्ण राम्रो नमुना देश बनाउनु पर्छ।
जनतालाई हेरेर मात्रै गर्नु पर्यो क्या, जनताको
यदि त्यो गर्न सकेन भने हामीले यहाँभन्दा अगाडि नै हेरेको छौँ, विगतमा धेरै पार्टीले बहुमत पनि ल्याएका हुन्, तिनीहरूले त्यो बहुमतलाई सम्हाल्न नसकेर यो अवस्था आएको छ। त्यस कारणले हामीले अहिले धेरै खुसी हुनुभन्दा पनि हामीले काम गरेर गर्नुपर्छ।
काम गरेर देखाउनु पर्छ, काम
र अहिले हामी के गर्छौँ भने म सबै हाम्रो राजसभा पार्टीलाई के भन्न चाहन्छु भने विजय जुलुस होइन, हामीले धन्यवाद ज्ञापन जुलुस दिनुपर्छ। विजय मनाउने बेला भइसकेको छैन, काम गरेर देखाएपछि विजय मनाउनुपर्छ, नत्र अरू पार्टी जस्तै हुन्छ हामी। त्यसकारण आज हामी यहाँ अब हाम्रो काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँको राजधानीको पनि मुटु क्षेत्र नम्बर 1बाट हाम्रो आज खाता खोलिएको छ। यो खाता खोलेर नेपालको 77 जिल्लाका जतिवटा निर्वाचन क्षेत्र छन् तिनीहरूमा खाता खोल्दैछ। त्यसकारण नै अब हामीले के सोच्नुपर्छ भने राजसपाले यो देश हाँक्न लागिसक्यो, हाँक्ने छ, तर त्यसलाई कसरी जाने के गर्ने भन्ने कुरा एउटा भिजन सहितको ल्याएर एउटा सिस्टम बसाल्नुपर्छ।
चाकमा त्यो हाम्रै हो के जनता नै हो।
सिस्टम नभएको कारणले आज यो देशले दुःख पाएको हो, यहाँका जनताले दुःख पाएका हुन्। एउटा सिस्टम बस्ने हो भने हाम्रो नेपाललाई स्विजरल्यान्ड भनिरहनु पर्दैन, नेपाल त्यत्तिकै स्विजरल्यान्ड हो।
हुन्छ, हस्, thank you हजुर, thank you, हस्, thank you.
जय घन्टी, घन्टीको जित भयो, म असाध्यै खुसी छु। कता कति विपक्षी पार्टीले छिमेकी देशले जितो भनेका छन्, यस्तो नहोस्। हाम्रो नानीले राम्रो काम गरेर देखाउन्। अग्रिम बधाई छ, देशभरि घन्टी नै घन्टीमय होस्।
तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर पाहाड घर अर्घाखाँची, एउटा घर यहीँ काठमाडौँमा शङ्खमूलमा छ। मेरो भोट एक नम्बरमै पऱ्यो।
एक नम्बरमै पर्यो। अनि अहिले खाता खोल्यो नि त काठमाडौँको एकबाट रन्जुजीले खोल्नुभयो,
खोल्यो हो, रन्जुले खाता खोल्नुभयो, अझै कति खोल्छ कति देशभरि खोल्छ।
घन्टीले खाता खोले।
हाम्रो अर्घाखाँची जिल्लाको क्षेत्र नम्बर, मेरो क्षेत्रबाट हरि भूषाल उठ्न छ, उहाँको जित सुनिश्चित छ।
कति नम्बर पर्यो क्षेत्र?
1।
ए, एक नम्बर हरि भूषालजी, त्यहाँ पनि घन्टीले नै बाजी मार्छ
हजुर, बाजी मार्छ 100%, लेखेर राख्नुहोस्।
100। अब रन्जुजीलाई के भन्नुहुन्छ त? अब उहाँ त एउटा भनौँ न एउटा आमा बन्ने क्रममा हुनुहुन्थ्यो र पनि प्रत्यक्ष निर्वाचनमा लड्नुभयो, आज जनताले विजय प्राप्त गराएका छन्, सानो नानी छ अहिले, के भन्नुहुन्छ?
रन्जुजी हाम्रो छोरी जस्तै हो। उहाँले पहिलाको चुनावमा पनि लडेरै देखाउनु भएको थियो। बोल्नलाई निडर हुनुहुन्छ, साहसी एक महिला हो, हाम्रो छोरी हो। हामी बुढा भयौँ, अब हामीले हाम्रो जिम्मेवारी छोरछोरीको हातमा सुम्पिने हो, गरेर देखाउ नानी भन्छु।
गरेर देखाउनु भयो। रन्जुजीलाई यही सल्लाह छ।
त्यही सल्लाह छ, गरेर देखाऊ, हाम्रा विपक्षको मुख थुनिदेऊ, मैले त्यही भन्छु।
हस्, धन्यवाद।
ल धन्यवाद।
यहाँको परिचय पाउँ,
म डिआर पोखरेल, आलमनगर भिएसडी बुथको भोटर्स र आलमनगरको अध्यक्ष।
के छ त अब? आज रन्जु दर्शनाजीले घन्टीको तर्फबाट खाता खोल्नुभयो, विजय सुरुवात गर्नुभयो, के भन्नुहुन्छ?
अत्यन्तै खुसी र हर्षित छौँ। जुन जनताको एउटा निराश थियो त्यो निराश चाहिँ मेटिन्छ भन्ने हामीलाई चाहिँ लागेको छ। किनभने यत्रो आन्दोलन भयो, हरेक कुराहरू भयो र 35 वर्षसम्म विभिन्न दलहरूले पालो पालो गर्दै राज्य गर्दै गर्दा अथवा चाहिँ सरकार चलाउँदै गर्दा जनताको जुन चाहना थियो घोषणापत्रमा थुप्रै कुराहरू आउने, काम चाहिँ नगर्ने। हामी पनि आजित भयौँ, हामी पनि कुनै पार्टीमा थियौँ, अहिले पनि आस्था चाहिँ परिवर्तन भएको थिएन, तर भोटर्स हामी परिवर्तन भयो
ए, पार्टीमा हुनुहुन्थ्यो, आस्था छँदैछ, भोट परिवर्तन गरियो यसपटक।
गरेको। अब यसको काम कारबाहीहरू हामी हेर्छौँ। मेरो चाहिँ त्यो टोल साहब भएकोले अलिकति विशेष रोल छ क्या त्यसमा। म लाग्दै गर्दा थुप्रै मान्छेहरू मेरो उसमा फेभरमा हुँदाखेरि पनि राम्रो हुन्छ। र यो भनेको चाहिँ अबको भनेको काम गर्ने बेला हो। म पनि एकदम काममा विश्वास गर्ने मान्छे, बालेनजी पनि एकदम काममा गर्नु विश्वास गर्ने मान्छे, सुनिल उता पनि काममा गर्नु, काम गर्ने मान्छे मन पराउने मान्छे। मैले पटक पटक चाहिँ जितेका यहाँका प्रतिनिधि काङ्ग्रेसबाटै जितेका थिएँ, उनीहरूको सल्लाहकार पनि हो म, होइन। त्यो हिसाबले चाहिँ उहाँहरूलाई
ए, पहिला काङ्ग्रेसबाट जित्नेहरूको सल्लाहकार हुनुहुन्थ्यो तपाईँ?
हजुर त्यो भएको हुनाले यो वडाको पनि सल्लाहकार हो 31को। त्यो हुँदा हुँदै पनि उहाँहरूलाई पटक पटक सम्झाएर भन्दा पनि उहाँहरूले भने जस्तो जनताको एक्सपेक्टेसन जुन थियो त्यो गर्नु सक्नु भएन र पटक पटक सरकार चेन्ज भए, एकतर्फी सरकार काङ्ग्रेसको पनि एमाले पनि भयो, कोएलिसन पनि भयो भनेर हरेक विभिन्न किसिमका चाहिँ गठबन्धन, अपवित्र गठबन्धन पनि भयो। त्यसभित्र हुँदै गर्दा पनि त्यसको रिजल्ट जनताले पाउन सकेन र यो आक्रोश त्यसबाट आएको। सबै खालको पार्टीहरू मिलेर अहिलेको आक्रोश यतातिर व्यक्त हुँदा एउटा बहुमत आउन लागेको छ। उहाँहरूले यसलाई चाहिँ सही सदुपयोग गरेर काम गरेर देखाएर मात्रै बोल्ने कुरो होइन।
यो काम गरेर देखाउनु भयो त पुराना त फेरि गाह्रो पर्ने भयो त होइन?
अब यो हो नि, चाहेकै त्यही हो, हामीले जनताले चाहेकै त्यही त नि।
काम गरेर देखाउनु पर्यो अहिले अब नयाँहरूले
नभए हामीले जुन 5 वर्ष म्यान्डेट दियौँ नि, यो फेरि उही जेनजी यही पारा आउँछ हजुर। किनभने सन्तुष्टि जनता हुनु पर्यो। जनताको काम चाहिँ खुलेर मान्छे नहुने काम गर्नै भएन, गर्न सक्ने काम मात्रै गर्नु पर्यो।
भएन।
अनि यी नेपाली सुचेतले छ। अब मेन जनताको भन्दा रोजगार छैन, अब लाखौँ मान्छे बाहिर हेर्नुहोस्। अब अर्को कुरा के छ, शिक्षा स्वास्थ्य एकदम अप्ठ्यारो अवस्थामा छ। सबभन्दा शिक्षा स्वास्थ्य सुलभ गरिदियोस्, रोजगार दियोस्, को विदेश जान्छ?
जस्तै रन्जुजीमा कतिको तपाईँले आशा गर्नुभएको छ?
एकदम धेरै। मैले त उहाँलाई भन्दा बालेनजीको विशेष आशा, बालेनसँग अलिकति पहिले सहकारी अलिक कुराहरू पनि भएको हुनाले बालेनजीकै कामको एक्सनमा बालेनजीले प्रधानमन्त्रीत्व गर्दै गर्दा उहाँ रन्जु पनि आउनुभएको थियो, मसँग कुराकानी भयो घरमा सौहार्दपूर्ण वातावरण। र मैले के भने तपाईँलाई त म भर्खर भर्खर चिन्दैछु, तर बालेन र सुनिलले काम गर्ने मान्छे चिन्छु, म पनि काम गर्ने हो। त्यो हुने होला चाहिँ काम गर्ने मान्छेको एउटा बालेनको नेतृत्वमा सरकार हुँदै गर्दा मैले एउटा इँटा थप्नु पऱ्यो। त्यो इँटा थप्नुको लागि तपाईँको इँटाले पनि त्यहाँ चाहिँ मेजोरिटी सरकार बनाउन पहल गर्छ, म लागेँ यसरी भनेको सिधै उहाँलाई सोद्धा हुन्छ।
रन्जुजीलाई तपाईँले प्रश्न
एकदम मजाले सपोर्ट गरियो, राम्रो रिजल्ट आयो, उहाँलाई बधाई। र अब उहाँले पनि भन्नुभएको छ हजुरहरूको सरसल्लाह अनुसार अगाडि बढ्छु भनेर। एकदम thank you हजुर, thank you.
हस् हस्, thank you, thank you हजुर।
म चाहिँ अहिले पनि मलाई सफलता पाउँछु भनेर नै म लागेको थिएँ, सफलता पाएँ। चाहिँ रन्जु दर्शनाले नहार्ने हो कि भन्ने चिन्ता चाहिँ अलिअलि धेरै भइरहेको थियो क्या।
भोट हाल्नुभयो रन्जुजीलाई?
हालिनँ त, दुईवटा भयो,
हाल्नुभयो दुईवटामै?
त्यहाँको चाहिँ भोलिन्टियरै आफै थिएँ होइन।
ए ओके ओके। के छ, धेरैले पत्याउनु भएको थिएन नि रन्जुजीलाई लिएर, पत्याउनु भएको थिएन, जित्नुहुन्न होला भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर, पत्याएको थिएनन्। अनि मेरो टोलमा पैसाको चलखेल भयो, अनि त्यो पैसाको चलखेलले चाहिँ अलिकति असर गर्छ कि भन्ने, किनभने म यत्रो धेरै भोटले जित्ने आशा चाहिँ मैले गरेको थिइनँ क्या।
हजुर
200-300को भोटले, अब पहिले पनि त्यस्तै हारजित भइरहेछ, 200-300 भोटले मात्र जित्ने होला भनेको पनि पैसा चलखेलले नबिग्रिने हो कि भन्ने चाहिँ अलिक धुकधुक लागेको थियो है। अनि हिजो पनि चाहिँ म नियासरो भरै बसेको छु क्या, के हो कस्तो हो भने, अनि मान्छेले पैसा खाएर त भोट त जम्मै यसै हालेछ।
ए पैसा चाहिँ सबै पार्टीको खाएछन्, भोट चाहिँ घन्टीमा हालेछन्
त्यो पैसा चाहिँ खाइदिए। अनि पैसा खाने मान्छेले त कस अर्का पैसा खाएको छ, त्यो पैसाले चाहिँ अलिकति पैसामा ऊ पोल्छ भनेर चाहिँ ऊ गर्छन् कि भनेर जस्तो लागेको थियो, होइन रहेछ। पैसा चाहिँ खाएछन्, भोट चाहिँ राष्ट्र घन्टीमा हालेछन्।
तपाईँ त पुरानो मान्छे नयाँलाई रोज्नु भएछ, किन पुरानोलाई चाहिँ लत्याउनु भयो?
म पुरानो मान्छे पुरानालाई रोजेको हो, दुईचोटि मैले भन्न, दुईचोटि पुरानालाई यसरी हिँडेर चाहिँ जिताएको मान्छे हो। अनि चाहिँ त्यो पुरानाले सबैभन्दा त भदौ 23 गतेको चाहिँ घटनाले पिरो मलाई। त्यो घटना, त्यो त म त आगो लाउने दिन सिंहदरबार जम्मै घुमेको। मैले कतिलाई चाहिँ भने के भने, ए भयो छोडिदिनुहोस्, अब हाम्रो तपाईँहरूको जित भइसक्यो, छोडिदिनुहोस्, यो नलाउनुहोस् भनेर मान्दै नमान्ने। ए फेरि जेनजी छैनन् क्या, 40 वर्षका 45-50 वर्षका मान्छेले आगो लगाएको छन् क्या। त्यस्तो त्यस्तो देखा म जम्मै घुमेको म।
अब 23 गतेको घटनामा छानबिन हुन्छ त?
अब गर्नुपर्छ यो छानबिन, किनभने आयोग छानबिन आयोग त छ नि, आयोगले कस्तो रिपोर्ट ल्याउँछ अब त्यो त्यसमा भन्नुपर्छ नि, छानबिन त गरे हो नि त सुशीला।
होला त, छानबिन होला त।
अब म चाहिँ यहाँ सुशीला कार्की प्रधानमन्त्रीलाई धेरै बधाई दिन्छु, धन्यवाद दिन्छु, किनभने आमाले यो देश आमा खोजेको छ, आमा खोजेको छ, देशले आमा पाएपछि देश यस्तो भइगयो नि।
आमाले देश सम्हाल्नुभयो, फेरि पनि आमा खोज्ने हो कि देशले?
होइन, खोज्न सक्छ आमा, फेरि आमा गएपछि आमाका छोराहरू आएका छन्, छोराहरूले गरेन भने फेरि आमा नै चाहियो भने आमा आउनु सक्ने वातावरण बन्ला नि त।
कुन कुन छोराले देश सम्हाल्न सक्छन् होला त तपाईँको नजरमा?
होइन, अब हेर्नुहोस्, रवि लामिछाने सबैभन्दा म यो रासोपामा चाहिँ रवि लामिछानेकै उसमा, रवि लामिछाने म जस्तै हिम्मतदार केटो ठाने मैले।
हजुर हजुर।
म यति हिम्मतदार छ कि म पञ्चायतकालदेखि राजनीति गरेको कसैसँग डराइनँ। पञ्चायतकालमा मलाई 13 दिन ठिङ्गुरा बाँधेर चप्पलले पनि पिट्यो मलाई पञ्चायतकालमा। पञ्चायतकालमा म वडा अध्यक्ष भएर एउटा गाउँ मैले रौतहटको के अरे पहिले रङपुर भन्ने थियो, अनि अहिले गुजरात नगरपालिका वार्ड नम्बर 2 छ। मकवानपुरबाट जम्मै हेमबहादुर मल्ल र कमल थापाले चाहिँ आगो लाएर बिचल्नी पारेको ठाउँलाई मैले चाहिँ लडेर त्यहाँबाट चाहिँ प्रधान पञ्च उपप्रधान पञ्च भागेँ। अनि म भागिनँ, मलाई लगेर थुन्यो। अनि त्यहाँबाट निक्लेपछि अनि उच्च स्तरीय समिति गठन गरेर गर्नलाई मैले कमल थापा पक्ष त्यति पञ्चायतकालदेखि राजनीति गरेको, तर कसैले डराउँदैन।
भनेपछि त्यति बेलादेखि तपाईँ राजनीति गरिराख्नु भएको मान्छे,
मलाई थुनोस् मारोस् मलाई त्यो छैन, म डराउँदै डराउँदैन, डरै लाग्दैन।
त्यसै भएर घन्टी बज्छ त त्यसो भए?
त घन्टी त बजिसक्यो, अब बजिसक्यो।
बजिसक्यो।
हाम्रो सरकार त बन्यो भनौँ, दुई तिहाईको आशा गर्न थालिसक्यौँ हामी अब।
हस्, धेरै धेरै धन्यवाद बुवा।
मैले रवि लामिछानेलाई अनि मजाको हिम्मतिलो मान्छे चाहिँ, म पुरानो मान्छे हुँ, अहिलेको हिम्मतिलो मान्छे पत्रकार छोडेर यहाँ आएको, उसलाई पनि चितवनका जनताले हो है राजनीतिमा उलेको।
अब जितिसक्यौँ, अब चाहिँ हामी विजय र्यालीमा जान्छौँ, धेरै बोल्दैनौँ। देशभरि घन्टीमय भएको छ। अब हजारवटा घन्टी एकैचोटि बज्छ, त्यसको साउन्ड सुन्नु होला, त्यही भन्न चाहन्छु। रन्जु दर्शना काठमाडौँ एकको मात्रै होइन, देशभरिको अब आमा पनि बन्नु भएको छ अस्ति, अब आज न्वारन पनि हो।
हजुर, आज त न्वारन पनि छ अरे छोराको।
ल सबैलाई, अनि नेपालको अहिले पर्समै होला विजय उहीँ हुनुभयो होला। रन्जु दिदीलाई चाहिँ बधाई पनि छ र हामी सबै काठमाडौँ एकको बासिन्दाहरूलाई पनि बधाई र भविष्यको लागि शुभकामना। दिदीले राम्रो काम गर्नुहुन्छ भन्ने आशा छु।
के छ देशैभरि घन्टी बज्ला यो पटक?
योचोटि देशैभरि बज्छ। हजुर,
के छ अब बालेनजीलाई लिएर पनि धेरैजना ढुकढुक ढुकढुक हुनुहुन्छ, के छ तपाईँलाई कतिको क्युरिसिटी जागेको छ?
यस्तो हो तपाईँको, अब केही हुन आँटेको छ भने त्यहाँ त्रास हुन्छ क्या, जस्तै समुद्रमा नि सुनामी आउन आँट्नुभन्दा अगाडि त्यो आउँछ नि एउटा त्रास, त्यस्तै भइरहेको छ अहिले। झापामा नि त्यहाँ धाँधली भइरहेको छ। अहिले भर्खर मैले लाइभ हेरिरहेको थिएँ। अब बालेनजीले प्रधानमन्त्री पड्काउनुहुन्छ भन्ने म ढुक्क छु।
ढुक्क हुनुहुन्छ बालेनजीलाई नै हो अब प्रधानमन्त्री भएको हेर्न चाहने।
हजुर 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 हजुर। अब बालेनजीले चाहिँ नबोली काम गरेर देखाइदिनुहुन्छ, त्यसैमा म ढुक्क छु। हस्, धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ?
आमै मलाई यो आकाशै खसे जस्तो लागिसक्यो खुसीले।
किन त्यस्तो भयो? किन यति खुसी हुनुभयो?
अनि अब बालेन शाह प्रधानमन्त्री हुने भयो, देशको विकास हुने भयो, जनताले सुख पाउने भए, अनि खुसी नहुनु म बुढो, म त मरिहाल्छु नि, अब कति दिन मर्ने हो। यहाँ युवा जनताहरूले चाहिँ यो देशमा मेरा नाति छोरा नातिले सुख पाउने भए भनेर खुसी भएको
अहिलेको ताजा अपडेट के छ? रन्जु दर्शना जित नजिक होइन?
100%
होइन, 100% नि। अब उहाँको जित 6-7 हजार मतले अगाडि भइसके पनि नजित्ने कुरा हुन्छ, घोषणा गर्न मात्रै बाँकी छ, अब पुग्दैन।
अब टोटल गर्ने पनि पुग्दैन अरूको,
अब 2-3 वटा बाक्सा छ, त्यो टोटल गर्ने पनि पुग्दैन।
अन्त ठाउँको के होला, कस्तो अन्त
हजुर यता सुन्नु, यहाँ त अहिले यो लहर त हाम्रो त आशै नगरेको ठाउँमा पनि बढी बढी भोट आइरहेको छ।
अब देशैभरि अरू पत्ता साफ भइसक्यो।
जम्मै।
देशै घन्टीमै भइसकेको।
म त दुई तिहाई बहुमत आउँछ जस्तो लाग्न लागिसक्यो अहिले त। पहिले पनि भनेको थिएँ दुई तिहाई बहुमत आउन सम्भव छ भनेको थिएँ। यो सरकार एकलौटी सरकार त हुन्छ, दुई तिहाई बहुमत पनि आउने सम्भावना छ भनेर भनेको थिएँ। नभन्दै दुई तिहाई पुग्छ कि भन्ने जस्तो आशामा पुगिसक्यो अहिले।
अब कतिको आशावादी हुनुहुन्छ त यो अब नयाँ आएको सरकारले काम गर्छ भनेर?
यो नयाँ आएको सरकारले काम गरेन भने नयाँ आउने सरकारले उनीहरूको एउटा के अरे नागरिक के करारपत्र भनेको छ नि, त्यो करारपत्रमा अनि सजाय हामीलाई 5 वर्षपछि हामीलाई फेरि सजाय दिनु होला, सजायको भारी हामी बोकेर हिँड्नेछौँ भनेर भनिसकेको छ। राम्रो काम गर्छ भन्ने विश्वास लागेको छ मलाई।
हस् हस्, धन्यवाद।
धन्यवाद। ल हवस्, धन्यवाद।
बालेनकै जित हो, के भन्नुहुन्छ बालेनजीलाई लिएर एकदमै धेरै उत्साहित हुनुहुन्छ?
जित बालेनजीलाई त एकदम बालेन, किनभने यङ जेनेरेसनले देश चलाउनुपर्छ। यङले चलाएको देश एकदम नै राम्रो छ। यसको उदाहरण कोरियाबाट पनि हेर्नुहोस्, यङ शक्ति आउने। बुढापाकाले 36 वर्ष त हेऱ्यौँ नि हामीले, 36 वर्षसम्म गर्नुसम्म उहाँहरूले गरेको कुकर्मको फलिफाप हो यो अहिले युवाको जित।